होला। थोरै, धेरै छैन, नछटपटाइकन सुनिदिनु भयो भने, यो सुन्नाले पनि यो पुण्य आर्जनको चाहिँ केही यसले मद्दत गर्छ भन्ने हुन्छ। त्यसले गर्दा यो ध्वनि चाहिँ मृत प्राणीहरूको लागि र अरू सबै सम्पूर्ण प्राणीहरूको संसार उद्धारको निम्ति यो होम गर्ने गर्दछ। एकैछिन धैर्यको साथ सुनिदिनु होला।
སྡིག་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག།
मङ्गलं भवतु।
हाम्रो यो हाम्रो बौद्धिस्ट धर्ममा चाहिँ, हाम्रो धर्ममा चाहिँ यो म्हानी मोलमलाई चाहिँ निकै नै महत्त्वपूर्ण रूपमा चाहिँ लिने गर्दछ र यो म्हानी मोलम गर्दाखेरि चाहिँ मरेका मृत आत्माहरूको चिर शान्तिको कामना, साथै यो संसारमा जति पनि प्राणीहरू छन्, त्यो प्राणीहरूलाई शान्ति प्राप्ति होस्, सबैलाई राम्रो होस् भनेर चाहिँ यो पाठ गरिन्छ। यो पाठ हामीले गरिसकेका छौँ र म्हानिबा सङ्घ धनकुटाबाट चाहिँ सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमलाई